मान्छेहरू लजाउँदै लजाउँदै पनि आउनुहुँदो रहेछ मन्दिर। यस्तो छ स्थिति।
फुल टिप्ने मन भए नमान डर काँडाको, साइला साइला साइला, लाउ लाउ माया गाउँ घरके, नलाउ न न नलाउ टाढाको।
ल अहिले चाहिँ हामी भेडेटार आएका छौँ। हाम्रो बाउ हुनुहुन्छ, बाजे हुनुहुन्छ, म यहाँ छु। ट्याक्क हामी चाहिँ यसरी बाइकमा आएको। यो चाहिँ भेडेटार। शीतल छ नि बाउ?
शीतल शीतल छ।
ए हो बाजे, पहिले आउनु भएको थियो के त?
नाति, म के त आउनु।
आउनु भएको थिएन? कस्तो लागिरहेछ भेडेटार?
एकदम ठिक छ।
अब भर्खर त आइयो, घुम्नुपर्छ होइन, उता जानुपर्छ मन्दिरतिर है।
हजुर।
भेडेटार अब यहाँ फोटो पनि खिच्नुपर्छ एक दुईवटा।
हजुर,
ल अनि सट्ट त्यहाँ अनि यताबाट जाने, अब त आइहाल्यो, भेडेटार लेखेको छ होइन। ल अब यहाँबाट लागौँ है। यो चाहिँ ठ्याक्कै भेडेटार है।
धेरै टाढा है।
यो चाहिँ ठ्याक्कै भेडेटार, भेडाको मूर्ति चाहिँ त्यो परतिर छ।
हजुर। हो।
यो बाटो चाहिँ अहिले अब यो धनकुटा भइगयो यो पनि होइन, यताबाट उता धनकुटा मूलघाटतिर जान्छ।
हजुर।
हजुर यस्तो छ गाडीहरू। जाउँ हाम्रै साइड जाउँ। ए यस्ता हरियो सरियो साग सब्जी के के पाइन्छ होइन। यस्तो छ बजार, भेडेटार भन्छ। केही छैन भेडेटारमा। ए सागहरू हिजो बाबुले यस्तै मुन्टा त्यति ल्याउनु भएको छ, अर्ग्यानिक होइन, तामा।
हजुर। खन्न ल्याएको छु मैले।
हजुर यस्तै छ भेडेटार बजार।
भेडेटार बजार हेऱ्यो, ठिकै छ।
हजुर कस्तो लाग्यो बाउ?
एकदम राम्रो। यही निङ्ग्रो ल्याएको लाग्यो भनिदिनु।
यस्तै निङ्ग्रो हो, रास छ। ल यो चाहिँ भेडेटार। अब हामी चाहिँ भेडेटार घुम्न आएको। यहाँको अलिकति चर्चा चाहिँ बिस्कुट छ। हजुर एउटा बिस्कुट किनिदिउँ है नानीहरूलाई।
हजुर, किनिदिउँ न। हजुर।
साउनी धनगुडे बिस्कुट छ,
धनकुटे बिस्कुट छ।
एउटा दिनु।
कुन चाहिँ 85?
हुन्छ,
हुन्छ।
जतिको दिँदा तपाईँ खुसी हुनुहुन्छ त्यत्तिकै दिनु।
होइन,
हजुर झन्डै तपाईँको अनुहारै छलियो। ल लिनुहोस् ल, पैसा पनि मिल्यो होइन?
हस् ल।
85 ल धेरै त यस्तै छ।
85।
अब के हेर्नु र, धेरै ठाउँ केही छैन है, धेरै घुम्यौँ, अब घुम्ने ठाउँ केही छैन होइन।
घुमियो, घुमियो, धेरै नै घुमियो त हो। हजुर।
ल भेडेटार भन्छ। हजुर भेडेटार भन्छ।
हामीलाई हिजो भेडेटार भनेको पनि थिएन। हो।
ल यस्तै छ है भेडेटार चाहिँ। ल हामी चाहिँ यो मन्दिरको गेट छेउ आइपुगेका छौँ, तिनजना छौँ। ल पिसाब फेरौँ है, ल जाउँ, यता छ टोइलेट, आउनु। ल हामी चाहिँ अब पिसाब फेर्न जाँदैछौँ सबैजना, ट्याक्क पालै पालो पिसाब फेर्ने हो। ल पिसाब पनि फेरिसकेको छौँ।
नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल हुन्छु। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो।
ल मजाको गीत पनि गाएछ। ल बाटो त तलबाट थियो, यो माथिबाट बनाएको हो। फेरि
बाटो हो निकाल्दैछ के हो?
मन्दिर जाने बाटो भने यता छ, पोइ यो पनि रहेछ, अहिले यस्तो रहेछ, यो सायद यही बाटो होला।
यताबाट चाहिँ गाडी जाने बाटो बनाउँदै होला कि भाउ?
त्यसरी रोकिएको के अरे यो?
हजुर, यस्तो छ। यो चाहिँ यहाँबाट यो धागो चाहिँ टाङ्दै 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 मान्छेको भाकालै हुन्छ कि वहीँ मन्दिरसम्म पुग्ने।
ए
अनि यो चाहिँ प्राय मान्छेको भाकल हुन्छ नि, यसरी मन्दिरैसम्म तान्दै
म त वास्ते मारेको भएको त फेरि।
मन्दिरसम्म पुर्याउनु पऱ्यो है यो चाहिँ।
हजुर मन्दिरै पुऱ्याउँछ हो।
तल तलदेखि।
ठिक छ, रमाइलो छ।
रमाइलो छ होइन भाउ? बाजेलाई पनि रमाइलो छ होइन?
रमा एकदम झोला त के के हो यहाँ चाहिँ उ छ मेरो जाकेटहरू कसरी त छैन।
झोला बोकिएछ के छ कोसेली? ए कोसेली जागर चाहिँ कोसेली हो। ए
जमानामा एकचोटि भेडेटार भन्नेमा आइपुगेको थियो,
मजाले
अनि यो धेरै सालमा देखा परियो, भेडेटार देखियो।
हजुर हजुर। पहिला सानोमा आउनुभयो केटाकेटीमा?
हजुर, एकचोटि धरान आएको थियो त्यो बाटो,
हजुर
अनि भेडेटार भनेर भन्थ्यो।
भेटार।
धेरै मानिसहरूले आइयो।
पहिला सानोमा आएको, अहिले दार्जिलिङमा फुलिसकेपछि, दार्जिलिङमा फुलेपछि आइयो।
हजुर, बाजे भइसक्यो। हजुर, अन्त
त्यही
माथि भएर भन्ने सुन्दा सुनेको
ठुलो पाथिभरा चाहिँ उहाँ माथि ताप्लेजुङमा छ। यो चाहिँ उसको बच्चा, यो चाहिँ बच्चा।
बच्चा यहाँ चाहिँ।
यहाँ चाहिँ यो के भयो यस्तो बनाएछ है भनेको पुरा सबै धागो टाँगेको छ। किराहरूको आवाज कति मजा छ नि हौ।
हजुर, पुरा लेखै पर्ने रहेछ नि त यो।
पुरै लेक हेर्नु न, यो पाहाडमा हुने सबै छ त,
हजुर, सबै रहेछ।
कटुसहरू
हजुर, यहाँ पछि त टुसारै पर्ला जस्तो छ है।
उत्तिसहरू सबै। पछि टुसारो पर्छ, चिलाउनेहरू हेर्नु न यस्तो फलाट।
फलाटहरू,
तिम्रो फलाको
उयो फलाट सानो फलाट रहेछ, उयो सानो यता फर्केको
कुन चाहिँ? ए हजुर,
सानो
सानो फलाट ठुलो फलाट।
सानो फलाट।
हजुर,
धागो त
तान्दै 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 लगेर पुरा। हजुर, अघिदेखि देखेको ताने ताने छ, कति तान्यो।
हजुर
यहाँ चाहिँ यस्तो बनाएको रहेछ चाहिँ बस्ने ओर्ने ठाउँ। यो चाहिँ ठडा भने चिताको कुरा पुरा हुन्छ अरे कि, आफ्नैमा ठाउँमा त्यो अरूकोमा थप्नु हुँदैन, आफ्नै बनाउनुपर्छ। त्यो अरूकोमा थपेर काम छैन, त्यो अरूको घर बनाइदिए जस्तो हो कि। हिँड्दा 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 कहिले आइपुग्दैन त हौ मन्दिर त। दिदी, पाथिभरा मन्दिर कहाँनिर छ?
जानु न, एकैछिन भेट्नुहुन्छ।
एकैछिनमा? एकछिन एकछिन भनेको 2 वर्ष भइसक्यो, कहिले पुगिँदैन। अब चाहिँ पुगिन्छ होला। बल्ल मन्दिर छेउ आइपुग्यो अब चाहिँ। हजुर, पूजा? हाम्रो त पूजा छैन, हेर्नु मात्रै आएको, हेरेर आउँछु ल। ल भक्तजनहरू सात चारवटा। ल जुत्ता चाहिँ यतै खोल्नु पर्ने अरे, महँगो छ जुत्ता, अब खोल्नै पर्यो, के गर्नु, खोलौँ है।
हजुर, खोलौँ अब।
ल पसौँ, मन्दिर प्रवेश गरियो। पाथिभरा सिए भन्छ है। हजुर, पाथिभरा लेखेको छ त्यहाँ पनि, श्री पाथिभरा भगवती मन्दिर साङ्गुरी गढी छ
पऱ्यो भने रहेछ।
परेन रहेछ। मान्छे चढाएको फोटो खिच्ने मान्छेहरू पनि ओहिरो छ। टिकटक। ल मन्दिर आइपुग्यौँ। ल पूजा सुजा गरौँ होइन। अनि यहाँ टिका लगाइसकेर पैसा चाहिँ मैले दिन ठिक पारेको छु है भाउ, यो मेरो पर्सबाट झिकेर दिनुपर्छ ल। अहिले पर्समा टिका लाउँ है। सुर मै लाउँ।
हुन्छ त।
ल
यहाँ फोटो खिच्न पाइन्छ? फोटो खिच्न
हजार ताल खिच्छ हुन्छ भैया,
तलबाट हुन्छ?
हजार ताल अरे।
हजार ताल खिच्छ।
ल टिका लाउँ, आशीर्वाद दिनु ल।
पाथिभराको महाकाली भगवती माता देवीको दर्शन गरेर आउनु भएकोले सम्पन्न हातेको टाकेको सूचीको सम्झेको चित्ताको कामहरू यस मन्दिरभित्र सम्पन्न दिइरहोस् र शत्रुले हेर्छ लाखो मित्रले आश लाखो घर बसेर अन्त
आशीर्वाद दिनुभयो
रुपियाँ पैसा सुन चाँदी कपडा लत्ता सम्पन्न। आशीर्वाद दिएको बुझ्नु भएन, आशीर्वाद दिएको बुझ्नु भएन।
हो? अब तपाईँले अर्कै भाषामा दिनुभयो, लिम्बू भाषामा दिनुभयो त कसरी बुझ्नु?
लिम्बू भाषा होइन, पर्वतेबाट दिएको त।
ए पर्वते, ए ल ठिक छ, ल ल यता पनि लाउँ टिका।
भगवती माता देवीको दर्शन गरेर आउनु भएकोले सम्पन्न हातेको टाकेको सूचीको सम्झेको चित्ताको कामहरू यस मन्दिरभित्र सम्पन्न दिइरहोस् र यस मन्दिरभित्र शक्ति र बुद्धि ज्ञान विद्या सम्पन्न। यो पाथिभराको महाकाली भगवती माता देवीको दर्शन गरेर आउनु भएकोले सम्पन्न हातेको टाकेको सूचीको सम्झेको कामहरू
ल बाउ, यहाँ पर्समा छ कि पैसा, झिकेर दिनु दिनु तिनजनाकै।
दिइरहोस् र ज्ञान विद्या सम्पन्न र क्षमा।
यहाँ छ पैसा, दिनु दिनु झिकेर पैसा। हामी हाम्रो त्यहाँ पैसा एकछिनै हामी पैसा दिनु खोज्दैछौँ, पख्न पख्न
खोइ एकछिन टिका लाउँ न हामी। टिका लाउँ है। एकैछिन हामी एकछिन कि एकैछिन खोइ
कुनमा चाहिँ
है।
छोड्नु त।
सानो छ नि त।
टिका लाउनलाई छोडिदिनु न हामीलाई, एकैछिन छोडिदिनु न
छैन हौ।
छ
हामीलाई बाटो।
हजुर
अनि
हजुर पैसा चाहिँ दिएछ।
पैसा रहन्छ यता यता चेपमा होला। कुन साइडमा छ त? यता चेपतिर छ हौ। यी चोर छ भने मैले लुकाएर राखेको छु नि भएको हेर्नु त।
ए हजुर हजुर, अहिले भेट्यो त।
अँ देखो, चोर छ भने लुकाएको थिएँ क्या मान्छेले।
हजुर
हो तरिका
अनि हेर्नु त ठुलो पैसा नि त।
अब
लक्कीलो छ नि पैसा त।
उता झन् भयो होइन, सक्यो होइन।
ल पैसा त्यतिर छ, ल दिउँ सबै दिउँ, के लोभ गर्नु नि तिनजना।
हजुर हजुर
शक्ति र बुद्धि ज्ञान विद्या सम्पन्न।
ल भयो टिका पनि लगाइयो।
ल
पर्स रित्तो भन्यो हौ मेरो अब त।
हजुर हजुर त भइसकिगयो नि।
खोइ त एकैछिन छोड्नु न।
जहाँ पनि छोड्नु मात्रै भन्छ, हाम्रो दिन नै बिग्रेछ आज।
त्यही त हामीलाई
पर्सै त छोड्नु भयो नि है।
दुर्दशै रहेछ हाम्रो।
ल यो पाथिभरा मन्दिर पर पनि सानो छ यस्तो मान्छेहरू है बाउ, त्यहाँ पनि एकछिन पुगेर आउँ है।
जाउँ पुग्यो आउँ।
ल हामी चाहिँ अब घुमिसक्यो, फर्कौँ है।
हस् फर्कौँ, यति हो हाम्रो घुमाइ।
हजुर यता गयौँ, सन्चै छ अरे, ठिकै छु भनेको छ, भेट भइसक्यो।
भेट भयो हाम्रो।
हजुर ल फर्कौँ अब।
हस् हस् अब यो उहाँ टाढो
मन्दिर आउने मान्छेको तान्दै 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 ल्याएको छ नि बाजे। ल कुन चाहिँ ल हगेछ यहीँ।
के होइन
कस्तो भयो बाउ मन्दिर, राम्रो
एकदम राम्रो लाग्यो मलाई,
राम्रो नि,
लाग्यो बाजे?
राम्रो लाग्यो।
एकदमै राम्रो नि, एकदम फर्स्टचोटि आएको म त अनि के त नि मैले त खै मेरो खेतीपाती हुँदैन, त्यो खेतीपातीले राम्रो सफा दियो भनेको
हजुर फर्स्टचोटि के माग्नुभयो त, केही माग्नुभयो कि?
अलिक दिनु है भन्ने चाहिँ भयो होला होइन, अलिक दिनु है भन्ने मागिराखेँ।
त्यो
मान्छेहरू लजाउँदै लजाउँदै पनि आउनु हुँदो रहेछ मन्दिर।
घुरान्डोमा मेरो घारी
यस्तो छ स्थिति। धागो तान्दै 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 है बाजे।
त्यही त होइन हो
आमाले भए सालेको दुम्सी भनिसक्नुहुन्थ्यो अघि नै।
हालेको त।
यो मन्दिर लानुभएको हो पानी मन्दिर हो बेच्नुलाई? दाइ सुन्नु न, तपाईँ जहिले यसै गरी गीत गाउनुहुन्छ?
हजुर, यसै नै हो, यहीँ बसेर गीत गाइन्छ। अब कुनै बेला गाउँतिर पनि गीत गाउन जाइन्छ।
यहीँ बस्नुहुन्छ है? ए दैनिक कति जति कमाउनुहुन्छ?
कमाइ त अब टुङ्गो हुँदैन, यस्तै हो। अब कुनै बेला अब आज छुट्टीको दिन अलिक मान्छे आउनुहुन्छ, यसो 800-900 पैसा पनि हुनसक्छ।
ए
अब भोलि अब आज छुट्टीको दिन छ, भोलि पनि छुट्टीकै दिन होला, भोलि पनि अलिअलि 600-700 800-900 कमाइ हुन्छ।
ए
अब फेरि छुट्टी नभएको दिन फेरि ठ्याप्पै हुन्छ, अब 200-300 पनि गुजारा टार्नुपर्छ।
हजुर
त्यही हो, यो अलिकति जीविकोपार्जन।
हजुर। एउटा गीत गाइदिनु ल, एउटा गीत भन्छु ल, एउटा गीत गाइदिनु ल।
हजुर हो, हजुर।
त्यो फुल टिप्ने मन भएछ नि जुन हर्क साम्पाङले गीत गाएको।
टिप्ने मन भए हो, फुल टिप्ने मन भए नमान डर काँडाको साइला साइला साइला। लाउ लाउ माया गाउँ घरके नलाउ न न नलाउ टाढाको, नलाउ न न नलाउ टाढाको। हाँस्दै नाच्दै लाउ माया जिन्दगीको छैन भर, हाँस्दै नाच्दै लाउ माया जिन्दगीको छैन भर। बिरानोको हुन्न भर, बिरानोको हुन्न भर, चिनेकैलाई देऊ जोबान हो, चिनेकैलाई देऊ जोबान हो। फुल टिप्ने मन भए नमान डर काँडाको साइला साइला साइला। लाउ लाउ माया गाउँ घरकै नलाउ न न नलाउ टाढाको, नलाउ न न नलाउ टाढाको। हिउँ चुलीको हिउँ जस्तै चोखो छ यो मेरो मन, हिउँ चुलीको हिउँ जस्तै चोखो छ यो मेरो मन। तिम्रै सिन्दुर सिउँदोमा, तिम्रै सिन्दुर सिउँदोमा लगाउने छ मेरो रहर हो, लगाउने छ मेरो रहर हो। फुल टिप्ने मन भए नमान डर काँडाको साइला साइला साइला। लाउ लाउ माया गाउँ घरकै नलाउ न न नलाउ टाढाको, नलाउ न न नलाउ टाढाको।
साह्रै राम्रो गाउनुभयो। ल म चाहिँ सिस्नो टिप्दैछु अहिले, यस्तो गरी सिस्नो यति बनाइसकेको छु। यो किरा हुँदो रहेछ। सिस्नो चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ फाइदा हुन्छ अरे सिस्नो। यता पनि छ सिस्नो। सिस्नो टिपेको फोटो आउँदैछ होइन बाबु?
दामी दामी दामी।
दामी होइन?
हरियाली हरियाली देखिन्छ।
हजुर हरियो सिस्नो त टिप्नै पऱ्यो नि त। अब सिस्नो लियो भनेछ घरबाट मार्छ त नभए है।
पाइँदैन त बास, बासै पाइँदैन भरे।
है अनि बासै पाइँदैन नि अन्त। हरियो होइन त, हरियो सिस्नो।
हरियो।
ल अहिले चाहिँ हामी भेटार घुमेर पनि आएको छौँ। बाउ हामी बाजे ल पसौँ है, यसरी पसौँ। खाना रेडी छ होइन
रेडी त बस्नु न।
बाउ? केमा खाउँ, सुँगुरै खाउँ कि चिकन सिकन, राँगा बाख्रा भैँसी? ह केमा के राँगा? तपाईँ राँगा? दुईवटा राँगा, एउटा सुँगुर ल, तिनवटा ल।
दुईवटा राँगा एउटा बङ्गुर।
बङ्गुर कि सुँगुर?
सुँगुर बङ्गुर जे पनि एउटै हो।
ल ल ल सुरु गरौँ, सुरु गरौँ।
राँगो मासु आएको छैन तर सादा मात्रै हुन्छ ल, सादै हुन्छ भइहाल्छ।
होइन राँगा खानु न, आउँछ
ए
नआएर हुन्छ।
भरे राँगा
यताबाट राँगा ल्याएन त, मासु मात्रै। ए राँगा खै त? ऊ मासु मात्रै भात मात्रै ल्याउनु भयो। यहाँ त यस्तै हो, ठुलो होटल छ, गाह्रो छ, आउँदैन यहाँ त। हो ऊ दही छ,
खाना पनि ल्याइदिनु नि
दही ल थपी थपी खाउँ है। मेरो आउँछ पाउनु, खाउँ, यस्तै हो क्या। दही छ, दही यहाँ दिनु दुई ठाउँ, पानी एउटा दिनु, नचिसो। ल ठिक हो त, राखिदिनु राखिदिनु एउटा। ल पानी, दही पनि राखिदिनु, दही राखिदिनु, दही दुईवटा। तपाईँ यहाँ हेर्दै बस्नु, खाएको के हेर्नु अब?
खै खाना आएन अब।
होइन मेरो पनि आएको छैन हौ,
हो र।
हेर्ने थोक्नेले बस्ने, अब थोक्नेले र अगाइयो के भात खानु है। हो ल्याउनु ल्याउ बहिनी ल्याउ दुईवटा। ऊ यहाँ नमस्कार पनि गर न, दिएर नमस्कार गर ल, यो नमस्कार गर ल, लु त नमस्कार गर। हो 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 अँ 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 बाउ यो उता तपाईँको है, झुकेर अर्कोले तानिदिएला। ल होलमुलमा चाहिँ जोगाउनु है। खोइ मासु खानु भएको छ नि त, मासु खानु न, लजाउनु हुँदैन। यता भात ल्याउनु त एक हारी जति थप भात
खोइ खाना भनेर त म त हिँड्न पो आँटेको थिएँ।
राँगा अरे।
म राँगा खाँदिनँ, चल्याउनुहोस्। मलाई आज साह्रै रिस उठेको।
थप भात ल्याउनु है, थप भात। आउँछ, कुरो भइसक्यो, थप भात ल्याउनु न। मासु आयो ल।